प्रेरित 11। पत्रुसको स्पष्टीकरण। यहूदियामा हुने प्रेरित र भाइहरूले अन्यजातिहरूले पनि परमेश्वरको वचन ग्रहण गरेछन् भन्ने सुने। जब पत्रुस यरूशलेममा आए तब खतना गर्नेहरूको दलले तिनीसित यसो भन्दै तिनको आलोचना गरे, खतना नगर्ने मानिसहरू कहाँ गएर तिनीहरूसँग तपाईले किन खानपान गर्नुभयो? तब पत्रुसले क्रमैसँग तिनीहरूलाई व्याख्या दिन थाले, म योप्पा सहरमा प्रार्थना गर्दै थिएँ र ध्यानमग्न थिएँ, तब एउटा ठूलो तन्ना जस्तो चार कुनामा समाति तल झरिराखेको केही थोक मैले दर्शनमा देखेँ र त्यो म कहाँ आयो। मैले नियालेर हेर्दा त्यहाँ पृथ्वीका जनावर र जंगली पशुहरू, घस्रने जन्तु र आकाशका चराचुरुङ्गीहरू देखे। मलाई यसो भनेको एउटा आवाज मैले सुने, पत्रुस उठ र मारेर खाऊ। तर मैले भने, होइन प्रभु, कुनै अपवित्र अथवा अशुद्ध कुरो मेरो मुखमा कहिल्यै परेको छैन। तर यस आवाजले दोस्रो पल्ट स्वर्गबाट मलाई भनियो, जे परमेश्वरले शुद्ध गर्नुभएको छ यसलाई तिमी अपवित्र नभन। तीन पल्ट यस्तै भयो र ती सबै फेरि स्वर्गमा लगिए। यतिमै बेला कैसरियाबाट मकहाँ पठाइएका तीनजना मानिसहरू हामी बसेको घरमा आइपुगे। नहिचकिचाई तिनीहरूका साथमा जान मलाई पवित्र आत्माले भन्नुभयो। यी 6 जना भाइहरू पनि मेरो साथ लागेका थिए र हामी यस मानिसको घरमा पस्यौं। उनले हामीलाई बताए कि एउटा स्वर्गदूत उनको घरमा उभिएर यसो भनिरहेका उनले देखे, योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। उनले तिमीलाई वचन सुनाउनेछन् जसद्वारा तिमीले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा परिवारले। जब मैले बोल्न थाले तब सुरुमा हामीमाथि ओर्लनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि पनि ओर्लनुभयो। तब प्रभुले भन्नुभएको त्यो वचन मलाई याद भयो, यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो, तिनीहरूलाई पनि यही वरदान दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ र? यी कुरा सुनेपछि तिनीहरू चुप भए र यसो भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे, अब त परमेश्वरले अन्यजातिहरूलाई पनि जीवनको निम्ति पश्चाताप दिनुभएछ। एन्टिओखियामा मण्डली। स्टिफनसको सम्बन्धमा सुरु भएको सतावटको कारण जताततै छरपष्ट भएकाहरूले अरूलाई होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै फोनिके, साइप्रस र एन्टिओखियासम्म यात्रा गरे। तर तिनीहरूमध्ये कोही कोही साइप्रस र कुरेनीका मानिसहरू थिए। तिनीहरूले एन्टिओखियामा आएर ग्रीकहरूलाई पनि प्रभु येशू प्रचार गरे। प्रभुको बाहुली तिनीहरूसँग भएकोले विश्वास गर्नेहरू धेरै संख्यामा प्रभुतिर फर्के। यो समाचार यरूशलेममा भएको मण्डलीको कानमा पुग्यो र तिनीहरूले बारनाबासलाई एन्टिओखियामा पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रहदेखि कन खुसी भए र तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए, किनभने तिनी असल पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठूलो समूह प्रभुमा थपियो। तब साउललाई खोज्न बारनाबास टार्ससमा गए। जब तिनले उनलाई भेट्टाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पूरा एक वर्षसम्मै मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठूलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै ख्रिस्टियन भनिए। त्यस बेला कोही अगमवक्ताहरू यरूशलेमबाट एन्टिओखियामा आए। तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठूलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौडियसको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आ-आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरे र बारनाबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डरहरू कहाँ पठाइदिए।